गरिरहेछ है।
बनिसक्यो लगभग।
यो चाहिँ के अरे ग्वाङखोला प्लस गाउँको नाम चियाबारी।
यो ग्वाङखोला चियाबारी यस, तर चिया चाहिँ पाइन्न है यहाँ।
हामी चाहिँ चिया चाहिँ
चिया चाहिँ पाउँदैन, चिया पाइन्छ, खाने चिया चाहिँ पाइन्छ, तर चिया पाउँदैन।
चिया नपाउने, चियाबारी नपाउने चियाबारी ठाउँमा होइन त।
त्यही त।
Hello everyone, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा फेरि पनि।
hello hello hello, हामी कहाँबाट छौँ, कहाँबाट चाहिँ कुरा गरिरहेको छौँ भन्दाखेरि सिन्धुलीको सिन्धुली चियाबारी भन्ने ठाउँ छ।
हामी कहाँ छौँ अहिले? हामी यस
हाम्रो भ्यालीबाट चाहिँ लगभग 15 मिनट जति डिस्टेन्समा।
यस
अनि यहाँ आएर चाहिँ हामी यसो हल्का यहाँको चाहिँ
आज यताको घुमघाम हुनेछ।
माहौल यसो बुझ्छौँ होइन। गर्मी छ,
र गर्मी अहिले तापक्रम कति छ?
तापक्रम लगभग होला 28, 29, 30 डिग्री त होला।
28-29 छ। र अब हामी घुम्ने छौँ, खाने छौँ, के के गर्छौँ सबै देखाउने छौँ।
हिजो
कसलाई कस्तो लाग्यो? बाटो चाहिँ बर्खायामको बाटो रहेछ।
नराम्रो बाटो यस्तो बाटो त नहिँडेको छ यहाँ।
है, धेरै पछि।
यो बाटो चाहिँ के कता कुन गाउँतिर चाहिँ बन्दै गरेको यो कता जाने?
यो बाँसकटेरी, रानीखोला, कुबिन्डे सबै जान्छ।
ए के गाडी अहिले के ओहोरदोहर हुन्छ अहिले नि?
अहिले बाँसकटेरीसम्म छ क्यारे, अब
ए
ल
बाँसकटेरी भनेको त म त गएको छु।
हो।
हाम्रो मामाहरूको सुरुको हाम्रो माइजू त मामा माइजू पसल हुन्छ नि सुरुमा, त्यही त हो नि घर, त्यहाँबाट म भन्नुभएको।
ए ऊ त्यो घर कस्तो राम्रो है।
यो बास बस्ने ठाउँमा होइन, यस्तै यस्तै गाउँमा चाहिँ गएर यस्तै एउटा यस्तै घर थियो, त्यहाँ गएर चाहिँ हाम्रो साथीको चाहिँ बुवाको नाम बिगाएर बास बसेको राति।
हो, कस्तो राम्रो घर के त्यो। एउटा भिडन्त देखियो, मौरीले बोजलाई पुरै गर्दैछ।
मौरीले चाहिँ पुतलीलाई खाएको है, त्यो पुरै चाहिँ के हो यस्तो?
ओहो, अहिले हामीलाई पनि खाला
फर्स्ट टाइम देखियो यस्तो रे।
यो रुख हेरमै, यो रुख चाहिँ कस्तो राम्रो लाग्यो। यहाँ अझ क्यामेरामा खासै देखिनँ, तर अहिले यहाँनिर हेर्दाखेरि कस्तो राम्रो देखिएको छ के।
अचम्मको भने दामी रहेछ। हामी पासपोर्ट आउने त
ए कहाँ यहाँबाट कति हो र?
प्योर हामी हिँडेर सेभ गरेर आएको क्या, भिडियो त राम्रो आउँछ। ल हाम्रो हाइवे चाहिँ अलिअलि यहाँबाट देखिएको छ, तर मेन देखिने चाहिँ कता हो त अलिक परबाट देखिन्छ कि है।
त्यही त हाइवे चाहिँ ऊ त्यो माथि गाडी गुडिरहेको ठाउँ चाहिँ बिपी हाइवे होइन?
स्टार्ट हुने पोइन्ट हो, तर मेन देखिने राम्रो देखिने भनेको त अलिक माथिबाट देखिन्छ।
बादल पनि कस्तो राम्रो देखिन्छ। आज यतिको वेदर भएको हो नि, नत्र अहिलेसम्म पानी परेर।
घाम अझ लागेको भए त गाह्रो हुन्थ्यो हिँड्नलाई, बादलले गर्दाखेरि ठिकै भयो।
त्यही त हो।
अब हामी चाहिँ आधी घन्टा जति यताउता घुमघाम गर्छौँ, त्यसपछि गएर केही यसो केही खाएर चाहिँ फेरि हामी अलिअलि अरू अरू ठाउँ कहाँ के छ यसो दर्शन गर्न जान्छौँ।
आएर पसिना पुस्दै
यो के रहेछ त?
है। यो रेस्टुरेन्ट बनाउनु थाले जस्तो लाग्यो क्या मलाई, कटेज होला टाइप, रिजोर्ट टाइपको के फार्म हो,
रेस्टुरेन्ट त खै, तर त्यस्तो त नहुनु पर्ने यो समथिङ यो अब के होला फार्मसाम।
फार्म होला, कुखुरा फार्म होला। माथि हेर्नु घर, कुखुरा घर हेर्नु न,
मैले देखेको छु
यता हेर्नु न।
कि
ल यहाँबाट चाहिँ दामी।
हामी यहीँ आउनलाई लगभग आधी घन्टा लाग्यो त्यहीँबाट।
त्यहाँ तलबाट आउनलाई हामीलाई आधी घन्टा त होइन, हामी 20 मिनट त लाग्यौँ होला।
हो 20-25 मिनट त रहेछ,
त्यही
धेरै फरक भयो। हेलो हेलो, छाता बढाएर धेरै फरक पर्दो रहेछ।
पसिना हो र।
ल छाताले नै हल्का भयो भने हो नि, कस्तो शीतल भयो, शीतल भएर आयो त फेरि।
शीतल शीतल बेबी शीतलसँग रमाउँदै चाहिँ
बिस्तारै
12 बस्ती 12 बस्ती।
पुतली यहाँ ल बस यहाँ
थाकेर बस्न थालेको हामी चाहिँ यहाँनिर ठ्याक्क एउटा यो ऊ जस्तो छ कि के अरे के भन्छ, कान्ला
ओहो पसिना हेर न, कान्ला त के भन्नु, बाटोको छेउमा के गाडी
होइन, कान्ला हो कि के भन्छ नि यस्तो ठाउँलाई त।
कान्ला त
तल गहिरो छ क्यारे, यस्तो छ। यस्तो मजाले समर भइरहेछ होइन त हाम्रो समर, पसिनै पसिना।
के आएको, के को आवाज आएको?
खै गाडी हो कि? मजा आयो यो गर्मी।
त्यहाँ आउन, त्यहाँ हेर न गाडी आएको।
अँ मैले देखेँ नि।
बस
पसिना देखाएको क्या, हाम्रो पसिना देखियो होला पक्कै पनि।
पसिना हेर न, देखाएको छ कि छैन?
यस्तो मजाले पसिना छ,
त्यो डाँडाको माथि हेर न, त्यहाँ एउटा चाहिँ घर दुईवटा
हेर्नु पर्यो है।
हेर न घरहरू त।
ऊ त्यो टुप्पा सबसे ऊ त्यो वाला टुप्पा छ नि, यो वाला टुप्पा हो, त्यहाँ पुग्न कति बेर लाग्ला हामीलाई
लगभग हामीलाई त लाग्ला यहीँबाट यहाँ आउनु त आधी घन्टा, 3-4 घन्टा लाग्ला कि 4-5 घन्टा।
है? त्यही यहाँको न तपाईँको पसिना यस्तो बगेछ यहाँबाट, यस्तो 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 गर्नु न, यस्तो गर्नु न, देखेन के।
पुरै पुरै भयो भयो
आमा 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 आमा,
पुरै
एक वर्षलाई कति वर्षलाई हामी आफ्नो मुख धोएर चाहिँ साह्रै हाँस्यौँ एकछिन।
पुरै पसिना।
ओहो पुरै त्यो मुख धोइरहेको चाहिँ छ त।
त्यो केही छुनै हुँदैन अब त, यो अहिले त्यही आफसे आफ ड्राई हुन्छ।
अब त्यही आश गरौँ।
अब चिया खानुपर्छ मजाले अहिले।
अँ चिया होइन, अँ अब चिसो कोक खानु पर्यो अनि फेरि एकछिन पसिना निकाल्नु पर्यो।
सुरुमा कोक खाउँ, चिसो कोक, त्यसपछि कोक खाने चाहिँ अहिले अलि अब उता माथि अलिक माथि पुगेर चाहिँ फर्केर होइन के हो कि यतैबाट जाने होला।
रातो कमिला आयो त, आमा चिरिक्क पार्छ नि यसले त। अँ पार्छ।
के गरेन भने त के हुँदैन। एकचोटि यस्तै ढुङ्गा यो धेरै पाउँदो रहेछ यस्तो ढुङ्गा। लास्ट टाइम हामी उता सिद्धबाबा जाँदाखेरि नि यस्तै ढुङ्गा थियो नि।
ढुङ्गा कस्तो पहेँलो छ त है।
ढुङ्गा भन्ने यो बाटो
यो के अरे ढुङ्गा उगाउनलाई के भन्छन् अरे? ढुङ्गाहरूको एकदम रिसर्च एकदम इन्ट्रेस्ट मान्ने के लोक के भन्छ
इन्ट्रेस्ट भएकोलाई ढुङ्गालोजिस्ट होइन,
होइन के, कस्तो के भन्छ के, कस्तो बिर्से यस्तो
प्यालेन्टोलोजिस्ट हो कि हो? प्यालेन्टोलोजिस्ट भनेको के हो?
के अरे प्यालेन्टोलोजी।
प्यालेन्टोलोजिस्ट भनेको चाहिँ फसिलहरूको स्टडी गर्नलाई हो कि हो? फसिल्स बिर्स्यो सबै।
त्यही त। यसले टोक्यो भने के हुन्छ अरे?
यसले भन्छ लास्ट डेन्जर हुन्छ, पोल्छ लास्टै, रङ्गटे भन्छ यसलाई।
हो रङ्गटे, ओइ रङ्गटे खै
रङ्गटे रङ्गटे ए कमिला यसले मलाई धेरै टोक्यो सानोमा। ल
आए मुनामुनीहरू, मुनामुनी
गाईबस्तु हामीलाई अब यसो हेलो हेलो
हेलो how are you?
के छ, भोक लागेर पुरै चर्न गइरह।
खाना खाने बेला हुँदैछ, गाईबस्तु पनि आयो।
अचार खान्छ नि
खाएको छ ऊ, हामीले तुर्कुमा नि खाएकै हो नि। केरा फल्दैछ
मिठो हुन्छ त्यसो अचार।
है यहाँनिर। हजुर
धान राम्रो चिटिक्क परेको है, खसी छ।
ए खसी छ, बसेछिन् रेस्ट गर्दै, बस बस है। कस्तो राम्रो ऊ त्यहाँ फुल पनि साइडमा।
पुरै छानै ढुङ्गाको छ।
ऊ त्यहाँ चाहिँ रोपाइँ भयो, रोपाइँ कि
रोपाइँ धान रोप्ने कार्यक्रम भइरहेछ।
रोप्ने बेला भइसक्यो। हुन त अब असार 15 नै आयो एक हप्तामा
पुरै त्यहाँ त्यसले चाहिँ पानी भरेर है ढुङ्गो बनाएर मजाले अब 3-4 महिनामा चाहिँ धान चामल चाहिँ बासमती चामल।
है। मजाले जुम गरेर देखाउँछु है म, खाने बेला हुन्छ। स्टार्टिङ पोइन्ट त्यो सिन्धुलीको घुमाउरो बाटोको स्टार्टिङ पोइन्ट चाहिँ यहाँदेखि चियाबारीबाट सुरु हुन्छ, उताबाट।
ए हो चियाबारीबाट। तर यतापट्टिबाट चाहिँ ठ्याक्क देख्यो नि यो डाँडाले छल्छ क्या। अलिकति यो डाँडामा टुप्पामा छ, ऊ टुप्पामा छ नि, ऊ त्यो गाडी देखिरहेको छ हो मेन।
ए अँ ऊ माथि देखिरहेछ ऊ।
तर त्यताबाट चाहिँ अर्को डाँडा छ, उतातिर छ क्या मेन चाहिँ।
यताबाट यहाँ अलिक गाडी आज अलिक कम हिँडे जस्तो पनि देखिया है।
के हो लगभग त्यही हो जस्तो लाग्यो मलाई।
उतातिर केही
अनि सेल्फी डाँडा चाहिँ कता हो? सेल्फी डाँडा यहीँबाट देखिन्छ क्या हो? त्यही हो क्या सेल्फी डाँडा?
यतातिर होला। कुन यो माथि
सेल्फी डाँडा ऊ त हो कि क्या हो?
यिनीहरू
ऊ त छ नि, त्यो हो कि त्योभन्दा एक स्टेप तल हो के अर्को डाँडाको?
यो वाला रुख भएको
म झुक्के, अर्को डाँडा।
कि? उता पो होला। यहाँ डाँडै डाँडा छ।
यो चाहिँ रुखमा फल्ने बयर, खयर कि बयर भन्थ्यो, खयर कि बयर भन्थ्यो, जस हामीले सानोमा खान्थ्यौँ क्या।
होइन बयर होइन, खजुरी चाहिँ हो कि होइन? खजुरी होइन कि? ल यसलाई के भन्छ कमेन्ट डाउन बिलो है त, हेर्नुभएकोहरूले के भन्छ यसलाई बिर्सेँ मैले नि।
त्यो रुखमा चाहिँ ट्याक्क फलेर हुन्छ नि यो।
होइन त्यो पकाउनलाई होला त्यो ढाकेर राखेको त्यहाँ कि के हो?
कन्फ्युज भयो। खै
त्यो अहिले त्यहाँ हो प्लास्टिक। यो चाहिँ चियाबारी बजार। यहाँ चाहिँ गाडीहरूको खाना खाने ठाउँ होइन, गाडीहरूमा ट्राभल गरेर बेला।
गाडी उता काठमाडौँबाट इलामतिर झापा विराटनगर जाने गाडीहरू चाहिँ आएर खाना खान्छन्। झापाको रहेछ धरान
खै ए
सबैको।
अब चाहिँ हामी लास्ट टाइम हामीले खाएको ठाउँको खोजीमा छौँ। के अरे कस्तो राम्रो हामी, ए मैले देखेँ होइन, धन्यवाद।
कता यता माथि? ए तपाईँ चाहिँ पानी ट्याङ्की माथि यहाँ? ए अघि हामी पिकनिक गरेर चाहिँ घुमेर आएको रहेछ हल्का के रहेछ भनेर चाहिँ घुमेर। तपाईँको पसलमा
मैले देखेँ हामी पहिला बसेको ठाउँ।
के देखेँ? ए अँ त्यहाँ माथि।
त्यहाँ चाहिँ कपडा सुकाख त, कपडा सुकाख।
म माथि बस्नु मिल्ने रहेछ।
हामी चाहिँ अब चियर्स।
चिसो होइन, मिठो।
मिठो स्लाइस पनि धेरै पछि खाइयो त। फाइनली सुकुटी भेटियो, सुकुटी भेटियो चियाबारीमा।
फाइनली सुकुटी भेटियो ल चियाबारीमा। चियाबारीमा चिया त खानुपर्ने हो।
अहिले ऊ त्यहाँ मैले ऊ देखेको थिएँ क्या, के भनौँ न, कार्की चिया पसल देखेको थिएँ, त्यहाँ गएर खानुपर्छ।
ए ठिक छ, ठिक छ।
ल अब चाहिँ हामी खाना आएपछि देखाउँछौँ। यो चाहिँ कुन के नाम थियो, अरूलाई पनि सजिलो हुन्थ्यो खाना भयो भने।
यो गाडी फुटेछ क्या, के भइरहेको?
माथि लाग्दैछन्। ल हाम्रो चाउमिन सुकुटी पनि आयो।
चाउमिन खाउँ, चाउमिन सुकुटी।
सबसे खुसी उहाँ हुनुहुन्छ, कहिलेदेखिको पर्खाइ होइन, रोड साइड बसेर खानु पाइयो।
बल्ल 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 पाइयो होइन, पाइयो है।
मिठो है, हेर्दै मिठो छ।
ए अँ काँटो ल्याउनु त।
ए केही भएन
म त
हामीलाई त
मलाई याद आयो। धन्यवाद। मिठो छ, मिठो।
है।
खाने
ल म पनि खान्छु। खायौँ है त हामीले। म चाहिँ पहिला सुकुटी चाख्ने
यतातिर ल, पिरो पिरो छ ल।
हो, पिरो त हो, खारै कुरा है।
मिठो छ।
मिठो पिरो पिरो
हो,
दामी।
मजा छैन।
मजा है, मजा।
धेरै पछि
सुकुटी आफ्टर सो लङ मिठो है,
चाउमिन पनि सही छ, ढाबा स्टाइलको।
साँच्ची नै मिठो छ क्या। साँच्ची नै त्यो क्यामेराको लागि भन्दा अस्ति मलाई साँच्चै मिठो लागेको बस्छ।
हो, एक्ज्याक्टली।
यो रोड साइड
चिसो पानी होइन।
ल हामी मिठो चाउमिन र सुकुटी खाएर अब चाहिँ
अब हामी चाहिँ मेसिन मेल, ट्रेडिसनल मेल, घट्टे मेल होइन, के भन्छ अरे घट्टे, त्यो एक्ज्याक्ट नाम चाहिँ मैले बिर्सेँ, तर घट्टे नै भन्छ क्या, घट्टे मेल।
घट्टे के भन्छ
अब अहिले एकछिनमा देखाउँला होइन, त्यहाँ जान लागेको। यो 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 के हो, यो हाम्रो फर्सी होइन,
अगाडि र मेरो अगाडि यहाँ यस्तो राम्रो छ नि अहिले एउटा भ्यू। ए फर्सीका मुन्टाहरू लटरम्मै छ भनौँ।
फर्सी पुरै चाहिँ खेतमा चाहिँ लटेर छन्।
यहाँ अगाडि मकै सुकाएको रहेछ है।
यतापट्टि के हो यो
लट्टेको साग, अँ यी आमा लट्टेको साग, लट्टेको साग कि लट्टे नै हो।
लटेको छ है? ओके, नसकेको के हो लट्टे जस्तो लाग्छ।
बिहान यस्तै त के लगाएको थियो। आहा कस्तो राम्रो यो त। हामी कसको घर अगाडि आयौँ। धारा ऊ त्यहाँ हेर्न कस्तो राम्रो त्यो घर बिचमा शीतल हुन्छ होला है यहाँ त। ल यहाँ यसो यस्तो सुकाउन के भन्छ, बिसाउने बिस्कुट
बिस्कुन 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 खोला यही हो क्या?
अँ है। ऊ
कति सानो रहेछ नि है,
यहीँ बगिरहेछ त।
यहाँ पनि रहेछ त।
ल पुल हेर्नु न यहाँ।
ल सही छ त
ओहो ओ my God, उता जानलाई।
होइन त?
ओहो तपाईँ जानुहुन्छ?
हामी त
त्यही भन
रिस्की छ त।
कस्तो राम्रो देखेको, कस्तो रमाइलो ठाउँ। त्यहाँ पनि बिस्कुन सुकेको रहेछ। त्यहाँ चाहिँ के हो गाउँ जस्तो ऊ पशु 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 पन्छी त भन्छ नि होइन।
कहाँ पशुपक्षी पशुपक्षी पशुपति
आँटी घाम शीतलमा बस्दै हुन्छ। कस्तो राम्रो देखेको है यो त।
धान सुकाएर है,
अँ धान यो उसलाई हो कि यहाँ ए धान अँ
त्यहाँदेखि धान रोप्न लगाएको छ है। धान रोप्न लाग्नलाई उ गरेको के हो यो? ए पानी अनिखेर के कताबाट ल्याउने कुरा रहेछ? ए त्यो घट्टे थियो नि यहाँ तल पानी।
यसै जाने ऊ त्यहाँ ऊ त्यो भ्याममा परेर छ नि, हो त्यो रुख भयो यता।
हजुर हजुर, ए बाटो बाटो जाने, ए बाटो खोले खोला भनेर यो
यसै जाने, यसै जाने, खोल्ले खोला जाने हो, खोल्ले खोला जाने।
ए
बाटो पछ्याउँदै जाने, त्यसपछि
ए खोल्ले खोला यसै यसै सिधै जाने हो, सिधै।
सिधै जाने है।
सिधै।
ल
ल
यहाँबाट यत्रो जानु भने बरु त्यहाँ तलबाट झरेर आउनु
बाटो बाटै बाटो है।
उहाँ तलबाट झर्ने बाटो थियो क्या,
ए तर यहाँबाट पनि पुगिन्छ होला 10 मिनटमा, बाहिर छ है।
पैसा त
ठिकै
है पहिला गोरुहरू थियो, अहिले चाहिँ नयाँ टेक्नोलोजी आइसक्यो।
ट्र्याक्टर
टेक्नोलोजी चौतारा जस्तो रहेछ यो चाहिँ।
अब हामी खोले खोले यो पानी अब चाहिँ हाम्रो जुत्ता हामीले जुत्तामा लगाएको ठिक भयो है, पानीमा भिज्दै जाने हो खोले खोले।
अँ अँ मेरो चाहिँ हल्का दामी है, हल्का प्लास्टिकहरू चाहिँ अलिअलि
सिक्दैन भन्ने डर भयो यहाँ त यार।
हो र।
खोलाले अब खोले खोला जानु कुरो।
त्यहाँ हेर्नु न त्यो के भन्छ यो के अलिकता पानी उयो गरेको छ नि,
ए कुन हो?
कस्तो रमाइलो। अब हामी तलतिर लाग्ने खोल्यो होला।
अँ यो खोले खोला जाने भन्ने कुरा
ल ओइ यहाँ त कसरी जाने त?
एकछिन एकछिन आऊ, एकछिन एकछिन। ए म जताबाट हिँड्छु त्यताबाट आऊ। यहाँबाट यहाँ टेक, यहाँ टेक।
हाम्रो खोला तर्नु त
हुन्छ हुन्छ, यहाँ ए पुल कटेर माथिबाट जान मिल्छ? अनि यता यताबाट। ए ल ल यतैबाट जाउँ ल, सजिलो हुन्छ हुन्छ ल।
हो। ल हामी खोला तर्न नसकेको भएर अलिकता हल्का इजी बाटो जाँदैछौँ।
अँ हामीले सर्टकट बाटो खोजेको, सर्टकट अलिकति डेन्जरस भयो होइन,
त्यही त अँ सर्टकट हल्का डेन्जरस भयो।
तल खोला तल जान पनि गाह्रो भयो त।
अब इजी बाटो खोज्नु पर्यो, इजी बाटो
कि यताबाट जाने हो?
कता?
चिप्लो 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 बाटो।
आहा, यहाँबाट त झन् दामी देखियो त है। तल खोला, तल खोला रहेछ। कस्तो राम्रो चुडा।
त्यो त बिचरा त्यो पनि डराएको।
इ हाम्रो अगाडि महानुभाव हुनुहुन्छ एकजना, उहाँलाई
रातो यता आऊ त, यता आऊ यता। चे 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 चे।
छोडिदिनु, आफ्नो बाटो लायो, आफ्नो बाटो लायो। त्यो ढुङ्गा कस्तो राम्रो देखेको।
ए
तल तल जाम अगाडि। यहाँ पर हेर्नु त, के पानी पर्ला जस्तो देखिया छ।
पानी पर्ला जस्तो देखियोस्, बादल लाग्यो है। हुन त बिहानदेखि देखे जस्तो
त्यो पनि हो। हामी आइपुग्यौँ।
पानी पर्ने परिसकेको छ।
अब त्यो दिदीले एउटा घर आउँछ भन्नुहुन्थ्यो, 10वटा घर गइसके।
अब यो घर जस्तो छ।
अब यो घरतिर हो कि?
अब तल झर्न चाहिँ अब अघि जस्तै बाटो खोलाबाट झर्दाखेरि
ओ यहाँ के हो यस्तो? ए बाटो पहिरो गएको जस्तो देखिएको है।
बाटो बनाउँदाखेरि हो।
खै अब यहाँनिर मान्छे हुनुहुन्न, ऊ त्यहाँभित्र हुनु रहेछ, सोध्नु न दिदी।
यता यो घट्टो जाने यताबाट कताबाट झर्न मिल्छ? यतैबाट हो, यताबाट
ल
घट्टो यसो हेरेर आऊ भनेको यता हो, कता कता कताबाट जानुपर्छ?
ए दिदी भनेको आमा आउनु रहेछ, पानी आएको रहेछ।
सुने कुकुर त छैन नि, यता तलतिरबाट झर्ने हो।
कुकुर त छैन नि,
कुकुर छैन होला, कुकुर टोक्दैन? ए ए हेलो, के छ कुकुर, नाम के हो तिम्रो?
टोक्दैन है। नाम के नि कुकुरको?
ए के हो म थाहा छैन।
ए
रातो रातो कति राम्रो रहेछ। ल ल ल ल
ल, ए अघि हामीले भेटेको उसको बच्चा हो क्या है?
रातो
ऊ त्यहाँ तल एउटा रातो कुकुर भेटेको थियो, उसैको बच्चा जस्तो लाग्यो।
रातो। कता यता तलतिरबाट हो?
एउटै एउटै मुख रहेछ,
त्यस्तै छ बाटो।
कस्तो राम्रो देखेको
तपाईँलाई घटा हेर्नु मन लाग्यो
हजुर।
हो नि आमा।
घट्टो अब यसो हेरौँ भनेको चाहिँ उताबाट तलतिरबाट चाहिँ खोलै खोला झर्नु भनेर भन्दै हुनुहुन्थ्यो।
यी
खोला खोला झन् गाह्रो रहेछ क्या। अनि उता उता उताबाट जानु भनेर भन्दै हुन्थ्यो।
हामी
अलि यता नजिकै भन्दा भन्दा यताबाट आएको। यताबाट कताबाट जानुपर्ने हो?
जानुपर्ने गर।
घट्टो घट्टो
ल
गाई बस्तुहरू पनि सँगै परिहाल्छ।
है कति मजाले हेरेछन्।
पुरा सतर्क के छ तर्सिन्छ क्या?
आया के छ हाल खबर?
पहिला यतातिर आउने हाम्रो साथी।
यहाँ पनि हेलो, के गर्दै?
हेलो हेलो, यता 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 यता
हामी गयौँ, बाई बाई। म यहाँ अब भिडियो बनाउँदिनँ है, म लड्छु भिडियो बनायो भने त।
नबनाऊ। अब भिडियो नबनाऊ। एकैचोटि आमा कहाँ हो यो त?
पुगेपछि देखाउँला है हामी कहाँबाट आयौँ।
पुरै डाँडाबाट यस्तो डेन्जर बाटो आइयो नि। अब एकैचोटि तल आइसकेपछि मात्रै देखायो है।
त्यही भएर
यो बाटो देखाइदिनु, यो यस्तै योभन्दा खतरा थियो क्या। भिर पुरै माथिबाट चाहिँ एकैचोटि खस्दाखेरि कहाँ पुग्दो रहेछ।
यही हो बाटो नै यही हो।
चिप्लो रहेछ बाटो पनि।
कहाँ माथिबाट आएको हामी, अब यस्तै बाटो
लगभग हामीलाई लाग्यो आधी घन्टा, आधी घन्टा लाग्यो नि तलबाट झर्नलाई।
आयो। अब हामी एकछिनमा टक्क लगाएर यहाँनिर देखाइहाल्छु। सिन्धुलीको बाटो यहीँ छ, हाइवे।
अहिले यता माथिबाट उताबाट त सकिन्न, यताबाट त सकिन्न अब जानलाई।
अर्को बाटो जानुपर्छ है। यहाँनिर यो कुलो होइन?
ठुलो यही पानी चाहिँ तल गएर अब यहाँनिर मेल चल्ने हो क्या।
ए यही हो नि मेन, हामी हेर्न आएको यहाँभित्र छ।
ए
म त्यहाँ गएर देखाउँछु है। ओके। म कसरी आउँ त?
बन्द गर, बन्द गर।
ल हामी चाहिँ यसलाई के भन्थ्यो अरे, पहिला कस्तो थियो अरे?
अब यो मैले सुरुमा आउँदाखेरि चाहिँ यो एकजना चाहिँ हजुरबा जस्तो मान्छेले चाहिँ पिन्दै हुनुहुन्थ्यो।
अँ
त्यो चाहिँ चामल कि के थियो त्यो चामल पिन्दै हुनुहुन्थ्यो होइन। त्यति बेला चल्थ्यो।
अँ
अब अहिले चाहिँ भग्नावशेष मात्रै बाँकी रहेछ। रेडबुलहरू पानीहरू मान्छेहरूले आएर चाहिँ यहाँ चाहिँ हल्का होइन हाम्रो चाहिँ अलिकति लगभग तरिकाको अवस्थामा चाहिँ पुर्याएको रहेछन्।
फोहोर गर्ने। ए यो पिन्नी होइन यहाँ?
त्यो माथिबाट पानीले चाहिँ पानी आउने, अनि त्यसपछि यो घुमाउँछ कि यो के घुमाएर, अनि त्यसपछि अनि तिम्रो चाहिँ अब चामल होस् अथवा मकै होस्,
ए ए आफूले पिन्न नपर्ने, आफै घुम्ने त्यो उसले पानीको फोहोर उसले।
सुरुमा चाहिँ अहिले नर्मली चाहिँ मान्छेले चाहिँ हातले यसरी घुमाउँथ्यो नि, तर पानीको फोर्सले चाहिँ घुमाएर अनि त्यसपछि हामीले चाहिँ के अरे मकैहरू के अब आफूले के तिर्नु छ त्यो त्यहाँ हाल्ने, त्यसपछि निस्किन्थ्यो रहेछ नर्मल प्रोसेस थियो।
अँ
अब अहिले चाहिँ सबै भग्नावशेष मात्र रहेछ क्या।
त्यही त है, ठिक छ, त्यही पनि हेर्न पाइयो तपाईँले धेरैपछि है।
त्यही त, ठिक छ ल, यस्तै हो।
ल अब हामी फेरि लाग्नु पर्यो, अब कताबाट जाने हो थाहा छैन।
अब कताबाट जाने हो?
अब रोडमा निस्किनु पर्यो, कहाँबाट निस्किने?
पुरै हाम्रो त खतरा एडभेन्चर होला यो। माथि अब पुग्नुपर्ने, अघिको बाटो निस्किने अब गाह्रै छ, त्यहाँबाट पोसिबल छैन। माछा हेर न,
माछा ला
माछाले चाहिँ पुरै घाम तापिरहेको।
जे पायो त्यही मरेछ। ल अब खोज मेरो बाटो है।
ल अब बाटो चाहिँ खोज्नै पऱ्यो नि।
ओहो यो त खतम हो त, यहाँनिर त चिप्लिन्छ नि यो।
चिप्लिन्छ बिचरा आउनु। ल म यहाँ चढ्छु पहिला, कस्तो छ हेरौँ है।
ल
ओहो चिसो छ पानी यार। ल
हो र, मोबाइल राखौँ है। अब हामी यहाँबाट उता जान्छौँ है, मोबाइल चाहिँ राख्छु म।
मोबाइल राखौँ।
ल
ल अब यो चाहिँ हाम्रो हाइवे माथि छ। अब यहाँ चाहिँ माथि गाडीबाट हिँड्ने मान्छेहरूले चाहिँ यो चाहिँ पानीका बोतलहरू चाहिँ मजाले चाहिँ यहाँ चाहिँ सेकाउनलाई चाहिँ छोडिदिनु हुँदो रहेछ। पुरै ल हेर्नुहोस् यहाँ अवस्था गाह्रो छ।
यही कारणले तिमी आफै सेकिन्छ मजाले,
ल हेर्नुहोस् त, यो पुरै त्यो गाडीबाट चाहिँ फाल्नु हुँदो रहेछ सबैले।
जुन फाल्नु हुँदैन।
होइन फाल्ने अब यो त अब बुझ्नुपर्ने कुरा हो। यस्तो यो ल हेर्नु त, यो प्रकृति चाहिँ खतमै भएछ।
त्यही त, अब कहिले बुझ्ने हो कुरा।
ओहो पुरै क्या त यो हिसाबमा यो चाहिँ हामीले रोक्नु पर्यो, रोक्नु पर्यो।
अगाडि हेर्नु ढुङ्गा ल्याऊ म ढुङ्गा
ल हाम्रो ढुङ्गा त्यहाँनिर ढुङ्गा देउता।
ढुङ्गा रहेछ
यो चाहिँ रोचक ठाउँ देखियो यहाँनिर। यो माथि हाइवे छ हाम्रो, बिपी हाइवे होइन।
सानो है,
यो चाहिँ ट्याक्क लाएर चाहिँ एउटा प्राकृतिक एउटा बनावटमा चाहिँ होइन सजिएको एउटा ठाउँ देखियो।
दामी रहेछ। ल अगाडि जाऊँ।
ल यो चाहिँ ग्वाङ खोला हो।
खोला यो अस्ति बाढी आएको
यो ग्वाङ खोला हो। बाढी आएको त अर्कैको हो यो, हुन त यो पनि बाढी अवस्था नै होइन।
हलो जोत्नु भन्छ होइन, हलो जोत्दै हुनुहुन्छ उहाँ। यो हाम्रोतिर चाहिँ यसलाई कुरो भन्छन् नि, कुरो कुरो लागेको भन्छन् कि यो कस्तो अझ अहिले त कम लाख यहाँ निकाल्नु पर्यो,
कुरो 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 टिप्नलाई गाह्रो।
लास्टै हुन्छ। ल हामी पनि आइपुग्यौँ एउटा सानो डाँडा कटेर। अब हामी अर्को ठाउँ जाने, टेम्पो रोकेर दाइले खै रोक्नुहुन्छ कि नै।
गाडी आयो, बस। के हो यो?
हामी कति बेर भयो हिँडेको?
हामी कति भयो लगभग 2-3 घन्टा भइहाल्यो।
लगभग 3 घन्टापछि अझै राम्रो ठाउँ टेम्पोमा रमाइलो भइरहेछ। ल अब चाहिँ हामी खाजा खान पनि बस्यौँ।
नेक्स्ट स्टेप, नेक्स्ट स्टेज।
हामी चाहिँ दह्रो मजाले हिँडेर है, अघि भनेको ठाउँमा नभएर अर्को ठाउँमा आएर
पुरै कति किलोमिटर, 10 किलोमिटर हिँडेर आइयो गर्मीमा।
मजाले अब चाहिँ दह्रो खान्छ मोमो र खाजा सेट।
मिठो भयो। ल।
मोमो खानु मोमो
त्यो त।